नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द, म भरत चन्द यहाँहरूको बीचमा नेपाली शेयर बजार सम्बन्धी जानकारी लिएर आज पनि उपस्थित भइरहेको छु। र सर्वप्रथम यहाँहरूलाई आज मिति 2078 साल चैत्र 26 गते पर्न गएको हिन्दू नेपालीहरूको एउटा महत्त्वपूर्ण चाड चैते दशैंको शुभकामना। यहाँहरूले चैते दशैं के कसरी मनाउन गइराख्नु भएको छ, चैते दशैं जे जसरी मनाउनुहुन्छ यहाँहरूको अवस्था अनुसार मनाउनुहोला। म पनि मेरो अवस्था अनुसार मनाउँछु। सकभर चाडपर्वलाई हामीले भट्किलो नबनाऊ, मेरो भनाइ यति नै हो। र दर्शकवृन्द, आजको दिनमा मैले नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा अब खुल्ने आइपिओको बारेमा जानकारी दिन गइरहेको छु। अर्थात् मिति 2078 साल चैत्र 27 गते नेपाली शेयर बजारमा आउँदै गरेको आइपिओको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। नेपाली बजारमा पछिल्लो समय धेरै आइपिओहरू आउने क्रम जारी नै छ। हिजो मात्रै नेपाली शेयर बजारमा उपकार लघुवित्त वित्तीय संस्थाले आइपिओ निष्कासन गरेको थियो। उक्त आइपिओको बारेमा मैले धेरै जानकारी दिइसकेको छु। यहाँले मेरो हिजो हालेको भिडियोमा गएर हेर्न सक्नुहुन्छ उक्त आइपिओको विषयमा बुझ्न चाहेमा। र अब चर्चा गरौँ भोलि अर्थात् चैत्र 27 गते नेपाली शेयर बजारमा आएको आइपिओको बारेमा। मिति 2078 साल चैत्र 27 गतेदेखि नेपाली शेयर बजारमा एउटा कम्पनीले आइपिओ निष्कासन गर्दैछ। उक्त कम्पनीको नाम रिभर फाल्स कम्पनी लिमिटेड हो। उक्त कम्पनीले 7 लाख आइपिओ निष्कासन गर्न लागेको हो। 7 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो र बिक्री वितरण गर्ने जिम्मा प्रभु क्यापिटलले लिएको छ। यस कम्पनीमा यहाँले 10 कितादेखि 1 लाख कितासम्म आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। तर यहाँले धेरै आइपिओ एप्लाई नगर्नुहोला, 10 किता मात्र एप्लाई गर्नुहोला। धेरै पैसा होल्डमा राख्नु ठिक होइन है। जति पैसाको आइपिओ एप्लाई गरे पनि पर्ने 10 किता मात्रै हो। मैले यहाँलाई जानकारी गराइसकेँ। र यस कम्पनीको अफिस सङ्खुवा सभामा रहेको छ है। यहाँले आइपिओ जुन बैङ्कमा यहाँले डिम्याट बनाउनु भएको छ उक्त बैङ्कमा गएर एप्लाई गर्न सक्नुहुन्छ। मोबाइल बैङ्किङ छ भने मोबाइल बैङ्किङबाट पनि आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। मेरो सेयर छ भने मेरो सेयरबाट पनि आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। र यस आइपिओ चाहिँ मिति 2078 चैत्र 27 गते ओपनिङ भई 2079 साल वैशाख 9 गते बन्द हुनेछ। त्यो समय अवधिभित्रै यहाँले आइपिओ एप्लाई गरिसक्नु होला। मैले यहाँलाई जानकारी गराएँ। र यहाँले आइपिओ एप्लाई गर्दा यहाँ उल्लेख गरिएको मितिभन्दा पनि आइपिओ बजारमा आएको 5 दिनभित्रै एप्लाई गरिसक्नुहोला, किनकि आइपिओ धेरै दिनसम्म रहँदैन। हामीसँग धेरैजना डिम्याट एकाउन्टरहरू हुनुहुन्छ, त्यसैले यहाँले आइपिओ 4-5 दिनभित्रै एप्लाई गरिसक्नुहोला। मैले जानकारी गराएँ। र वैशाख 2 गते पनि नेपाली शेयर बजारमा एउटा आइपिओ निष्कासन हुँदैछ। उक्त आइपिओको विषयमा मैले भिडियो बनाइसकेको छु, यहाँले गएर अर्को भिडियोमा हेर्न सक्नुहुन्छ है। मैले यहाँलाई जानकारी गराएँ। आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यस कम्पनीको विषयमा विस्तृत जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। मैले यति यहाँहरूलाई भने आजको बसाइबाट भने म भरत चन्द पनि छुटिन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्कार।